जयमसी। आज 23 अप्रिल 2026, तदनुसार 10 वैशाख 2083 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मेरो सहज क्षेत्रभन्दा बाहिर। आज हामी परमेश्वरको वचन यहोशू 1:6-9 पाठ गर्नेछौँ। बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु, तर तँ जहीँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यशैया 41:13 लेखक यहाँ जोड दिनुहुन्छ, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, म तेरो दाहिने हात समात्छु र तँलाई यसो भन्छु, नडरा, म तँलाई सहायता गर्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म सानो हुँदा झन्डै 5 वर्षको उमेरमा पूर्वी टेक्सासको एउटा सानो समुदायमा बस्थेँ। मेरो बुबाले मलाई समुदायमा भएको पौडी पोखरीमा पौडी खेल्न सिकाउनुभयो। पानीमा रहन र पौडी खेल्नको लागि सिक्न मलाई धेरै नै मन पर्थ्यो। एक दिन बुबाले पहिलोपटक सानो ड्राइभिङ बोर्डबाट हाम फाल्न चाहन्छौ भन्नुभयो, तर म धेरै नै डराएँ। बोर्डबाट हाम फाल्ने कुराको बारेमा सोच्दा मलाई डरले पुरै जकड्यो। मेरो बुबा बोर्डको अगाडि पानीमा तैरिँदै उभिनु भएर उहाँले मलाई समात्छु भनेर आश्वासन दिनुभयो। म कराएँ, गुनासो गरेर रोएँ पनि, तर उहाँले मलाई हाम फाल्नै पर्छ भनेर अडान लिनुभयो। म बोर्डमाथि उभिएर बसेँ। त्यो समय मलाई अन्त्य जस्तै लाग्यो अनि अचानक मलाई के कुराले हाम फाल्न बाध्य गर्यो थाहै नभई मैले हाम फालेँ। मेरो बुबाले मलाई समात्नु भएर भर्याङतर्फ धकेल्नुभयो। डरले भरिएको त्यो क्षणमा उहाँ मेरो साथमा हुनुहुन्थ्यो। कहिलेकाहीँ परमेश्वरले हामीलाई हाम्रो सहज क्षेत्रबाट, हामीलाई परिचित भएको ठाउँबाट बाहिर लैजानुहुन्छ। त्यो डरलाग्दो हुन सक्छ, तर परमेश्वर विश्वासयोग्य र भरोसायोग्य हुनुहुन्छ। हामी हाम्रो डरको बीचबाट अघि बढ्न उहाँले हाम्रो हात समातेर सहायता गर्नुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा भरोसा गर्न सक्छौँ। आमेन। आजको विचार, मेरो सबैभन्दा डरलाग्दा क्षणहरूमा पनि म सधैँ परमेश्वरमाथि भरोसा गर्न सक्छु। प्रार्थना। विश्वासयोग्य परमेश्वर पिता, तपाईँको उपस्थिति र सहायता सधैँ हामीसँगै हुन्छ भन्ने भरोसाका साथ हाम्रो जीवन जिउन हामीलाई सहायता गर्नुहोस्। येशूले हामीलाई सिकाउनु भए झैँ हामी प्रार्थना गर्छौँ, येशूको नाउँमा आमेन। आजको लेखक रिक मेनास्को, अमेरिका। आजको प्रार्थनाको विषय, नयाँ परिस्थितिहरूमा साहसको निम्ति।